पार्टी एकीकरण हुने भए केपी ओली नेतृत्व सरकार छाड्न सक्ने संकेतसहित राष्ट्रिय जनता पार्टी नेपाललाई जवाफ पठाएको छ। फोरमले बिहिबार राजपालाई जवाफी पत्र लेख्दै आपसी सहमति र समझदारीको आधारमा सरकारबाट बाहिरिने लगायत विषयमा टुङ्गोमा पुग्न सकिने जनाएको हो। कोही सरकार कोही प्रतिपक्षमा भएको कारण एकीकरणमा अवरोध हुँदैन, हुनु हुँदैन। यो नीतिगत सवाल नभई रणनीति या कार्यनीतिको सवाल मात्र हो। फोरम अध्यक्ष उपेन्द्र यादवले राजपालाई पठाएको पत्रमा भनिएको छ, जुन समय सापेक्ष अनुसार परिवर्तन भइरहेन हुन्छ। दुई पार्टीबीच एकीकरण हुनासाथ सरकार र विपक्षमा कहाँ रहेर काम गर्ने, कस्तो भूमिका निर्वाह गर्ने जस्ता विषयमा एकतापछि गठन हुने एकीकृत पार्टीले निर्णय गर्ने उल्लेख गर्दै पत्रमा भनिएको सम्बन्धमा निर्णय गरे अनुसार हुने गरी एकीकरण प्रक्रिया अघि बढाउन सकिन्छ या आपसी सहमति वा समझदारीको आधारमा यस्तो विषय हल गर्न सकिन्छ, पत्रमा उल्लेख छ। राजपाले यसअघि फोरमलाई पत्र पठाउँदै ओली नेतृत्वको सरकारबाट बाहिरिएर एकताको वातावरण बनाउन आग्रह गरेको थियो। कोही पार्टी सत्तापक्ष र कोही पार्टी प्रतिपक्ष भए एकीकरण हुन सक्छ भन्ने प्रश्न गर्दै राजपाले फोरमलाई लेखेको पत्रमा भनिएको छ, वर्तमान राजनैतिक स्थितिमा केन्द्रीय राजनीतिको दुई ध्रुव सत्तापक्ष र प्रतिपक्ष पार्टीमा रहेको दुई पार्टीबीच कसरी एकता हुन्छ? चिठीमा एकीकरणका लागि वातावरण बनाउन पनि फोरम नेपाललाई आग्रह गरिएको छ।
भैरहवा भन्सार कार्यालयका तत्कालीन भन्सार अधिकृत मानप्रसाद विक विरुद्ध अकुत सम्पत्ति आर्जन गरेको आरोपमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँसँग 1.75 करोड ब्याजको माग गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। उहाँ विरुद्ध 2 वर्ष कैद जरिवाना र गैरकानुनी सम्पत्ति जफतको माग दावी गरिएको छ। विक हाल करदाता सेवा कार्यालय पाथर फिदिममा कर अधिकृत हुनुहुन्छ। छोटो समयमा पद दुरुपयोग गरी गैरकानुनी रूपमा।